तर म यही कुरा भन्छु कि हृदयमा रोपेको वचनलाई नम्रतापूर्वक धारण गर्नुहोस्। घमण्डमा होइन, ईर्ष्यामा होइन, डाहामा होइन, निन्दामा पनि होइन, तर आफ्नै बल र बुद्धिमा पनि होइन, तर उहाँको वचनलाई नम्रतापूर्वक उहाँकै इच्छामा धारण गर्नुहोस् र हृदयमा रोप्नुहोस्। तपाईँको प्राणले, मेरो प्राणले सजिलै उहाँमा उद्धार प्राप्त गर्न सक्छ। हामीले सुनेका छौँ कि हाम्रो उद्धार हुनुपर्छ र उद्धार धेरै आवश्यकताको कुरा हो। यदि हाम्रो उद्धार भएन भने हामीले परमेश्वरसँग हाम्रो सम्बन्ध असल बनाउन सक्दैनौँ। र तपाईँले सुन्नु भएको छ कि हाम्रो आत्माको उद्धार हुनुपर्छ, हाम्रो आत्मा बाँच्नुपर्छ, हामी परमेश्वर जस्तै बन्नुको लागि नयाँ गरी जन्मिनुपर्छ। थुप्रै कुरा तपाईँले सुन्नु भएको छ। तर आज म तपाईँलाई एउटा सत्यता बताउन चाहन्छु। खालि आत्माको मात्रै उद्धारले हामी स्वर्गमा प्रवेश गर्न सक्दैनौँ। खालि आत्माले मात्रै उद्धार पाएर परमेश्वर जस्तै भएर हामी अघि बढ्न सक्दैनौँ। परमेश्वरको स्वरूपतामा हामी रूपान्तरण हुँदै जान सक्दैनौँ। तर त्यसको लागि बाइबलले भन्छ कि प्राण, आत्मा, शरीर यो तीनवटै कुराको उद्धार हुनुपर्छ। अनि आज म यो प्राणको उद्धारको विषयमा बताउन चाहन्छु, जुन चाहिँ हामीले एकदम बुझ्नु आवश्यक छ। हामी हरेक व्यक्तिको प्राण है उद्धार हुनु आवश्यक छ। यदि आत्माले मात्रै उद्धार पाउँदाखेरि, शरीरले मात्रै उद्धार पाउँदाखेरि र प्राणले मात्रै उद्धार पाएर पनि मुक्ति मिल्दैन। यो तीनवटै कुराले उद्धार प्राप्त गर्नुपर्छ। तीनवटै कुरा संसारको पापबाट अलग गरिएको हुनुपर्छ। र यो तीनवटै कुरालाई हामीले ख्याल गर्यौँ भने चाहिँ अनि तीनवटै कुराबाट हामीले परमेश्वरमा छुटकारा पाएर उहाँमा हाम्रो प्राण, आत्मा, शरीर अलग गरेर हामी अगाडि बढेका छौँ भने चाहिँ निश्चय नै हाम्रो जीवनमा परिवर्तन आउँदछ र हामी ख्रिस्ट समान रूपमा ख्रिस्ट जस्तै भएर अगाडि बढ्न हामीलाई हेल्प हुन्छ। प्रिय, म अगाडि लिएर जान चाहन्छु हाम्रो प्राणको उद्धार हुनुको लागि के कुराको आवश्यक पर्छ त? याकुब 1:21 पदले यसरी भन्दछ, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। आमेन। ध्यान दिनुहोस् प्रिय कि हामीले नम्रतापूर्वक रोपिराखेको वचनलाई हामीले धारण गर्नुपर्छ कि जुन वचनद्वारा हाम्रो प्राणले उद्धार पाउनेवाला छ। हाम्रो विचारहरू धेरै प्रकारको हुन्छ। हामी संसारमा छौँ र हामीलाई विभिन्न प्रकारको विचार र सोचाइले राज्य गर्न खोज्छ। तर म तपाईँलाई यो सत्यता बताउन चाहन्छु कि त्यो विचारहरू, त्यो सोचाइभन्दा नि माथि चाहिँ परमेश्वरको जिउँदो वचन छ र उहाँको वचनबाट हामी क्रमशः अगाडि बढ्न सक्छौँ। र म तपाईँलाई यो सत्यता भन्न चाहन्छु, सबै दुष्टता, सबै फोहोर कुरालाई हामीले फाल्न सक्नुपर्छ, त्याग्न सक्नुपर्छ। र यहाँनिर जसरी भनिएको छ कि सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ। अनि यो दुष्टता विचारहरू धेरैचोटि हाम्रो प्राणले है, हाम्रो सोचाइले, हाम्रो शरीरले खोजिरहेको हुन्छ र हामीलाई त्योबाट जोगिनको लागि परमेश्वरको वचन चाहिन्छ। त्यसैले गर्दा पहिलो कदममा हामी अगाडि बढौँ यहाँनिर कि अशुद्धता र दुष्टतालाई त्याग भन्ने कुरा यहाँ छ, समस्त दुष्टतालाई हटाऊ भन्ने कुरा छ है, सबै फोहोर कुरालाई फाल भन्ने कुरा छ। अनि हामीले पापमय जीवनबाट टाढा रहनुपर्छ हाम्रो शरीर र प्राणको उद्धारको लागि चाहिँ। खालि आत्माले उद्धार पाएर हुँदैन, आत्माले मात्रै परमेश्वरलाई खोजेर हुँदैन। आत्माले परमेश्वरलाई खोजेको छ तर शरीरले चाहिँ पाप गर्दैछ, शरीरले चाहिँ पाप कर्म गर्दैछ, प्राणले पापको कुरा गर्दैछ भने चाहिँ एक्ज्याक्टली परमेश्वरमा उद्धार प्राप्त गर्न हामीलाई सक्दैनौँ। त्यसैले गर्दा यहाँनिर परमेश्वरको वचनले स्पष्ट भनेको छ कि सबै फोहोर र समस्त दुष्टतालाई चाहिँ हटाऊ भनेको छ। अनि पापमय जीवनबाट चाहिँ हामी एकदमै टाढा रहनुपर्छ, नत्र भने हाम्रो प्राणले, हाम्रो शरीरले उद्धार प्राप्त गर्नु सक्दैन। त्यसैले गर्दाखेरि यो समस्त दुष्टतालाई हटाएर, समस्त दुष्टताबाट आउट भएर हामी उहाँमा बढ्नु सक्छौँ, उहाँमा अघि बढ्न सक्छौँ र उहाँमा रूपान्तरण हुन सक्छौँ। अनि म तपाईँलाई यही कुरा भन्छु कि पापमय स्वभावबाट अलग बस्नुपर्छ। यदि तपाईँको प्राण र शरीर आत्माको उद्धार हुने हो भने यो पापमय स्वभाव, पापमय विचार, पापमय आनीबानी सबै समस्त दुष्टताबाट चाहिँ अलग रहनुपर्छ। जब हामी अलग रहन्छौँ अनि त्यस पछाडि हामीले आफैलाई के गर्नुपर्छ भन्दा सत्यतालाई स्वीकार गर्न सिक्नुपर्छ। हाम्रो मानसिकतालाई ठिक गर्नको लागि हामीले सत्यलाई स्वीकार गर्नुपर्छ कि परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, उहाँले मेरो जीवनमा काम गर्नुहुन्छ, उहाँ सत्य परमेश्वर हुनुहुन्छ, उहाँले सत्य तरिकाले मेरो जीवनमा काम गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले पक्रिनु पर्ने हुन्छ र समस्त दुष्टतालाई हामीले हटाउनु पर्ने छ। हाम्रो सोचाइमा, हाम्रो मगजमा हामी एकदम नम्र हुनुपर्छ र सत्यलाई स्वीकार गर्दै हाम्रो मानसिकतालाई हामीले ख्रिस्टमा वृद्धि गर्दै लानुपर्छ। हाम्रो सोचाइलाई ख्रिस्टसँग है, हाम्रो थिङ्किङलाई ख्रिस्टमा रूपान्तरण गर्दै लानुपर्छ र हाम्रो उद्धार हुन सक्छ र हामीले मुक्ति प्राप्त गर्न सक्छौँ। र हामीले सबै समस्त दुष्टतालाई हटाउनु पर्ने हुन्छ। तपाईँ चर्च जानुहुन्छ तर चुरोट पिउनुहुन्छ भने तपाईँको उद्धार भएको छैन। तपाईँ चर्च जानुहुन्छ रक्सी पिउनुहुन्छ भने तपाईँको उद्धार भएको छैन। तपाईँ चर्च जानुहुन्छ झुट बोल्नुहुन्छ, तपाईँ चर्च जानुहुन्छ झगडा गर्नुहुन्छ, तपाईँ चर्च जानुहुन्छ अन्यलतामा बाँच्नु भएको छ, तपाईँ चर्च जानुहुन्छ निराश हुनुहुन्छ भने वास्तवमा ख्रिस्टको शान्ति तपाईँले पाउनु भएको छैन र तपाईँले उद्धारलाई चाख्नु भएको छैन। त्यसैले गर्दा यो उद्धारलाई चाख्नको लागि पापमय स्वभावलाई चाहिँ हामीले त्याग्नुपर्छ। हाम्रो आनी बानीलाई, खराब कुरालाई हामीले समस्त दुष्टतालाई त्यागेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। दोस्रो कुरा, नम्रता अपनाउनुपर्छ। यदि हामीमा खराबी छ भने हामीले दुष्टताको जीवन जिरहेका छौँ, हामी खराबीको जीवन जिरहेका छौँ र पनि हामी घमण्ड गर्छौँ, म यस्तो म त्यस्तो भन्ने विचार राख्छौँ भने हामी बिल्कुल गलत छौँ। हामीले नम्रतालाई धारण गर्नुपर्छ। हामीले नम्रतालाई हाम्रो जीवनमा रोप्नुपर्छ। जब हामी नम्रतालाई रोप्छौँ, नम्रता अपनाउँछौँ भने हाम्रो जीवनमा चेन्ज आउँछ। हामीले घमण्डलाई होइन तर विनम्रतालाई हृदयमा राख्नुपर्छ। नम्र हुने स्वभावलाई हाम्रो हृदयमा राख्नुपर्छ। र परमेश्वरको वचनले भन्छ, तिमीहरूको हृदयमा रोपिराखेको वचनलाई नम्रतापूर्वक धारण गर। जुन वचन तपाईँले चर्चमा सुन्नुहुन्छ, जुन वचन तपाईँले युट्युब यस्तो भिडियोहरूमा सुन्नुहुन्छ, जुन वचन तपाईँले कुनै पनि अनलाइनको प्लेटफर्मबाट या त बाइबलमा पढ्नुहुन्छ, ध्यान दिनुहोस् कि त्यो वचनलाई तपाईँले नम्रतापूर्वक हृदयमा धारण गर्नुपर्छ। नम्रतापूर्वक हृदयमा त्यो वचनलाई रोप्नुपर्छ। नम्रतापूर्वक त्यो वचनलाई काम गर्न दिनुपर्छ। नम्रतापूर्वक त्यो वचनबाट हामी अडिनुपर्छ र हामीले मुक्ति प्राप्त गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हामीले जहिले पनि नम्रतालाई अपनाउनुपर्छ। मैले यो पहिले जानेको थियो भनेर हुँदैन कि परमेश्वरको वचन चाहिँ जहिले पनि नयाँ हुन्छ, उहाँले नयाँ काम गर्न चाहनुहुन्छ। अनि परमेश्वरको वचनलाई चाहिँ हामीले आदर दिन सिक्नुपर्छ। प्रभु, तपाईँले यो वचनद्वारा मेरो जीवनमा काम गर्न सक्नुहुन्छ, मैले पहिला सुनेको हो तर आज प्रकाशमा दिनुभयो, धन्यवाद भन्दै हामी नम्र हुन सिक्नुपर्छ। र विनम्र हुन थाल्यो भने परमेश्वरले हाम्रो हृदयमा काम गर्न थाल्नुहुन्छ र हामीले सत्यलाई स्वीकार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अनि हामीले सधैँभरि सत्यलाई स्वीकार गरेर अगाडि बढ्छौँ नि, हाम्रो जीवनमा साँच्चै नै अगाडि बढ्ने हिम्मत आउँछ। अनि हामी आत्मिक रूपमा पवित्रताको अभ्यास गर्दै नम्र हुँदै हामी अगाडि बढ्नु छ, किनभने हामीले समस्त दुष्टतालाई त्यागेका छौँ र हाम्रो हृदयमा उहाँको वचनलाई रोप्न थालेका छौँ, है, रोपेका छौँ। जबसम्म वचन हृदयमा रोपिँदैन नि, हाम्रो जीवनमा चेन्ज आउँदैन प्रिय। त्यसैले गर्दा वचन हृदयमा रोप्नुपर्छ। अनि हृदयमा रोपेको वचनले मात्रै परिवर्तन आउँदैन, त्यसलाई नम्रतापूर्वक धारण गर्नुपर्छ, भनेको काम गर्न दिनुपर्छ वचनलाई। तपाईँको वचन हृदयमा राख्नुहुन्छ तर घरमा गएर बिर्सिनुहुन्छ नि, त्यो काम छैन। तर तपाईँले सुनेको वचन घरमा गएर काम गर्न दिनु पर्यो। जहाँनिर शान्तिको कुरा बाइबलले भन्छ नि, तपाईँ शान्ति हुन सिक्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। किनभने हृदयमा त वचन रोप्नु भएको छ। बाइबलले प्रेमको कुरा गर्छ भने प्रेममा प्रस्तुत हुनु पर्यो कि त्यसलाई धारण गर्नु पर्यो, काम गर्न दिनु पर्यो। अनि हाम्रो प्राणले, हाम्रो शरीरले सत्यतालाई खोज्न थाल्छ। तेस्रो कुरा, परमेश्वरको वचनलाई ग्रहण गर्नु। यस, हृदयमा वचन रोपिसके पछाडि हामीले नम्रतापूर्वक त्यसलाई धारण त गर्छौँ, तर हृदयमा वचनलाई ग्रहण गर्नुपर्छ। हाम्रो हृदय छली हुन्छ, हाम्रो हृदयले धेरैचोटि सत्यलाई स्वीकार गर्न खोज्दैन। हाम्रो हृदयले धेरैचोटि नराम्रो कुरालाई मात्रै पक्र्न खोज्छ। हाम्रो हृदयले धेरैचोटि नकारात्मक विचारहरूमा मात्रै प्रवेश गर्नु खोज्छ। हाम्रो हृदयले धेरैचोटि संसारको कुरातिर मन लगाउनु खोज्छ। हाम्रो हृदय धेरैचोटि अन्यलतामा जिउनुको लागि मन पराउँछ। हृदय धेरैचोटि अस्तव्यस्त रहन्छ। तर म तपाईँलाई भन्नु चाहन्छु, यदि हृदयमा परमेश्वरको वचनलाई धारण गर्ने हो भने चेन्ज आफै आउँछ। त्यही भएर भजनकारले पनि भन्नुहुन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। प्रिय, ध्यान दिनुहोस्, यदि पापबाट अलग हुनु छ भने, पापबाट जोगिनु छ भने, घमण्डबाट जोगिनु छ भने, रिसबाट जोगिनु छ भने, संसारको अस्तव्यस्त जीवनबाट बाहिर निस्किनु छ भने ध्यान दिनुहोस् कि उहाँको वचनलाई नम्रतापूर्वक हृदयमा धारण गरेर हामीले जिउन सिक्नुपर्छ। हृदयमा उहाँको वचनलाई राख्नुपर्छ, हृदयमा उहाँको वचनलाई रोप्नुपर्छ, हृदयमा उहाँको वचनलाई ग्रहण गर्नुपर्छ, हृदयमा उहाँलाई राज गर्न दिनुपर्छ। अनि हाम्रो प्राणले वास्तवमा उद्धार पाउन सक्छ र हामी पापबाट जोगिन सक्छौँ। त्यसैले म तपाईँलाई भन्छु, वचन अध्ययनमा ध्यान दिनुहोस्, वचन पढ्नुमा ध्यान दिनुहोस्, वचन मेडिटेसन गर्नुमा ध्यान दिनुहोस्, वचनलाई आफ्नो जीवनमा लागू गर्न डिक्लेयर गर्नुहोस्, बार बार घोषणा गर्नुहोस्। तपाईँले परिस्थितिमाथि बोल्नुहोस् वचनद्वारा, प्रभु यो वचनले यो भन्छ, मेरो जीवन यो छ, तपाईँको वचनले यो भन्दैछ। वचनद्वारा बोल्नुहोस्, आफै नबोल्नुहोस् परिस्थितिसँग, तर वचनद्वारा बोल्नुहोस्। अनि वचन ध्यान दिएर पढ्नुहोस्, अध्ययन गर्नुहोस्, त्यसले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउँछ। अनि वचन ग्रहण गर्नु भनेको पढ्नु, अध्ययन गर्नु, वचन दाबी गर्नु, उहाँको वचनबाट आफूलाई सोच्नु असल कुरा हुन्छ। र परमेश्वरको वचनलाई चाहिँ, परमेश्वरको सत्यतालाई चाहिँ हाम्रो हृदयमा स्वीकार गरेर त्यो कुरालाई लागू गर्न सिक्नु धेरै इम्पोर्टेन्ट कुरा हुन्छ। अनि यही नै हो कि भजनकारले भन्नुभएको नि, तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। जब हृदयमा वचनलाई राखिन्छ नि, असल र खराब छुट्याउन सकिन्छ। जब हृदयमा वचनलाई बास गराइन्छ नि, अनि परमेश्वरको वचनले हामीलाई सत्यताको कुराहरू देखाइदिन थाल्दछ। त्यसैले गर्दा यो हृदयमा उहाँको वचनलाई राख्नु धेरै इम्पोर्टेन्ट हुन्छ। अनि चौथो कुरा हामीले ध्यान दिनुपर्ने आफ्नो प्राणको उद्धारको लागि वचनको शक्तिलाई प्रयोग गर्नुपर्छ। वचनले मात्रै आत्मालाई बचाउन सक्छ, वचनले मात्रै आत्मालाई सुरक्षा राख्न सक्छ, वचनले मात्रै हाम्रो साँचो विश्वास र उद्धार प्राप्त गर्न सक्छ, अनि वचनले मात्रै हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। त्यसैले गर्दा साँचो विश्वास राख्नेहरूले उद्धार पाउँछन् वचनमाथि। अनि उद्धारको लागि वचनको शक्तिमा तपाईँ हुनु पर्यो, वचनले गर्ने शक्तिशाली काममा तपाईँ रहनु पर्यो, वचनमा स्थिर हुनु पर्यो र तपाईँको जीवनमा साँचो प्रकारको त्यो शक्ति, साँचो प्रकारको त्यो विश्वास, साँचो प्रकारको त्यो धार्मिकताले बास गर्छ। अनि एक्ज्याक्टली उद्धारको लागि वचनको शक्तिलाई बास गर्न दिनुहोस्, हृदयमा राज गर्न दिनुहोस्। आफै नबोल्नुहोस् तर उहाँको वचन बोल्नुहोस्। आफै आफ्नो बुद्धि नलगाउनुहोस् तर उहाँको वचनलाई त्यहाँ प्रयोगमा ल्याउनुहोस्। चेन्ज आफै आउँछ, परिवर्तन आफै आउँछ। परमेश्वरको चाहना यही हो कि हामी बदलिनको लागि उहाँको वचनलाई हाम्रो हृदयमा बास गर्न दिनुपर्छ। र जब हाम्रो हृदयमा साँचो विश्वासले हामी उहाँको वचनलाई धारण गर्छौँ नि, एक्ज्याक्टली हाम्रो उद्धार हुन्छ। त्यसैले गर्दा मैले चारवटा कुरा तपाईँलाई बताएको छु। पहिलो कुरा तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा है। याकुब 1:21बाट हामीले सिकेका छौँ, अशुद्धता र दुष्टतालाई हामीले त्याग्नुपर्छ सधैँभरि भन्ने कुरा हामीले बुझेका छौँ। दोस्रो कुरा नम्रता अपनाउनुपर्छ जीवनमा। तेस्रो कुरा परमेश्वरको वचनलाई ग्रहण गर्नुपर्छ, परमेश्वरको वचनलाई स्वीकार गर्नुपर्छ र मात्रै हामीले उद्धार प्राप्त गर्न सक्छौँ। अनि तेस्रो कुरा परमेश्वरको वचनको शक्तिलाई हामीले ध्यान दिनुपर्छ कि उहाँको वचन शक्तिशाली छ, उहाँको वचन कहिले पनि काम नगरी फर्किँदैन, उहाँको वचनले एक्ज्याक्टली काम गर्छ जुन सत्यतामा रहेर, अनि त्यो कुरालाई हामीले विश्वास साथ पक्रिनुपर्छ। यो चारवटा कुरा जब हामीले पक्रिन्छौँ भने समस्त हाम्रो प्राणले उद्धार प्राप्त गर्न सक्छ, हाम्रो प्राणको उद्धार हुन्छ। अनि यो चारवटा कुरालाई तपाईँले आफ्नो जीवनमा सधैँ होसियारीपूर्वक लागू गर्नुहोस्। प्रिय, तपाईँको जीवन आफै परिवर्तन भएर जानेछ र तपाईँले सोच्नुहुनेछ कि तपाईँको प्राणमा खराबी कहिले पनि हुँदैन। तपाईँको जीवनमा उद्धारले नयाँ उमङ्ग ल्याउँछ, नयाँ जोस ल्याउँछ, नयाँ शान्ति ल्याउँछ, नयाँ आनन्द ल्याउँछ र तपाईँ जिउनुको लागि आशिषमय तौरले अगाडि बढ्नुहुन्छ। तर म यही कुरा भन्छु कि हृदयमा रोपेको वचनलाई नम्रतापूर्वक धारण गर्नुहोस्। घमण्डमा होइन, ईर्ष्यामा होइन, डाहामा होइन, निन्दामा पनि होइन, तर आफ्नै बल र बुद्धिमा पनि होइन, तर उहाँको वचनलाई नम्रतापूर्वक उहाँकै इच्छामा धारण गर्नुहोस् र हृदयमा रोप्नुहोस्। तपाईँको प्राणले, मेरो प्राणले सजिलै उहाँमा उद्धार प्राप्त गर्न सक्छ। God bless you. आजको वचनबाट यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको